लाचार र निरीह बने जनप्रतिनिधि, चुपचाप छन् नियमकारी। खोलामा विकृति र विसङ्गति कति छ भन्ने कुरा भनी साध्य छैन। मोरङको केराबारी स्थित खदम हचुवा मुगु खोलामा गएर त्यहाँका दृश्य हेरे पुग्छ। केराबारीका स्थानीय समाजसेवी, राजनीतिकर्मी सहित सञ्चारकर्मीको टोली खदम खोलाको अनुगमनपछि मुगु खोलामा पुगेका थियौँ। मुगु खोलाको निर्माणाधीन पुल दक्षिणपट्टि ट्र्याक्टर र टिफरको बजार लागे झैँ थियो। पुलको उत्तरपट्टि खोलाको बीच भाग बाढी बगिरहेका स्थानबाट स्काभेटरले गिटी झिक्दै टिफरमा लोड गर्दै थिए। हाम्रो टोली त्यहाँ पुगे बित्तिकै त्यो दृश्य कैद गर्यो। दृश्य कैद गरे देखेपछि गाडी धुन पसे झैँ गरेर आफ्नो काम रोके र गाडी सफा गर्न लागे। दृश्य हेर्दा यस्तो लाग्थ्यो कि नियम कानुन नै केही छैन, जसले जे गर्नुपर्छ यतिखेर नै हो, अहिले नगरे कहिले गर्ने, यस्तै सन्देश दिन्थ्यो त्यो दृश्यले। नदीजन्य पदार्थ उत्खनन र चोरी निकासी भइरहँदा यसको दीर्घकालीन असरको बारेमा अहिलेसम्म केराबारीमा कहीँ कतैबाट छलफल र बहस भएको छैन। स्थानीय स्रोत साधनको समुचित प्रयोगका लागि कस्तो दीर्घकालीन नीति बनाउँदा हुन्छ, यहाँको उर्वर भूमिको सुरक्षा कसरी गर्न सकिन्छ, चुरे क्षेत्रको संरक्षण गर्न जनप्रतिनिधिले जनतासँग कस्तो भूमिका खेल्नुपर्छ, यस विषयमा छलफल हुन त परै जाओस्, स्थानीय तहको जिम्मेवारी पाएका गाउँपालिकाका अध्यक्ष र वडा अध्यक्षहरूको जवाफ त झनै लाजै मर्दो पाइन्छ। केराबारी गाउँपालिकाको अध्यक्ष रोहित कार्की भन्नुहुन्छ, म एक्लै के गर्ने, मैले मात्र रोके सबै म माथि आइलाग्छन्। सबै वडाका निर्वाचित अध्यक्ष तथा जनप्रतिनिधिले बोल्नु पर्यो नि। त्यसो त खोलामा अनाधिकृत रूपमा ढुङ्गा चोरी तस्करी बढाउनुमा केही वडा अध्यक्षहरू नै टिफर र ट्र्याक्टर व्यवसायी हुन् र क्रसर उद्योगमा संलग्न रहनु प्रमुख कारण बनेको छ। खोला क्षेत्रमा रहेको अधिकांश वडाका निर्वाचित वडा अध्यक्षहरू कुनै न कुनै रूपले क्रसर तथा टिफर व्यवसायमा आबद्ध छन्। खोला संरक्षणको कुरा गर्दा व्यवसायमा असर पर्ला, व्यवसायमा आबद्ध शुभचिन्तक तथा कार्यकर्ताहरू भड्किएला भन्ने डरले पनि चुरे संरक्षण अभियानमा बाधा पुगेको स्थानीयवासी बताउँछन्।